आज 60औं वार्षिक उत्सव समारोह आयोजना गर्ने बिन्दुमा आइपुगेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको यस अवसरमा म राष्ट्रिय वाणिज्य ब्याङ्कको अरू प्रगतिका लागि, धेरै धेरै प्रगतिका लागि शुभकामना भन्न चाहन्छु। यस ब्याङ्कले अरू ब्याङ्कहरूको तुलनामा र आफ्नै विगतका उपलब्धिहरूको तुलनामा नयाँ थप र युगीन महत्त्वका उपलब्धिहरू, सफलताहरू प्राप्त गर्दै जानेछ भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। राष्ट्रिय वाणिज्य ब्याङ्क ब्याङ्कहरूको सूचीमा एउटा ब्याङ्क मात्रै होइन, ब्याङ्कहरूको सूचीमा अग्रणी ब्याङ्क हो भन्ने त्यो मानक स्थापित गर्न यहाँलाई सफलता मिलोस् भनेर शुभकामना दिन चाहन्छु। हामी सबैलाई थाहा छ, विशेष गरी ब्याङ्क परिवारलाई थाहा छ कि राष्ट्रिय वाणिज्य ब्याङ्कको विगतको यात्रा सधैँ एक समान रहेको छैन। कहिले यसले महत्त्वपूर्ण उपलब्धि आर्जन गरेको छ, कहिले यसले चाहिँ कल्पनातीत सङ्कटको सामना पनि गरेको छ। सङ्कट र चुनौतीहरूलाई सामना गर्दै यो ब्याङ्क अगाडि बढ्ने क्रममा आजको यो बिन्दुमा आइपुगेको छ। त्यस अर्थमा म दोहोऱ्याएर भन्न चाहन्छु, यहाँहरूले अरू ब्याङ्कहरूलाई व्यावसायिक दक्षताका दृष्टिकोणले, सेवा प्रवाहका दृष्टिकोणले अरू ब्याङ्कहरूलाई उछिन्न सक्नुहोस् र आफ्नै विगतका मानकहरूलाई पनि उछिन्न सक्नुहोस्, त्यस हिसाबले अगाडि बढ्न सक्नुहोस् भनेर म शुभकामना भन्न चाहन्छु। ब्याङ्कको सफलता आज औसत कामहरूमा अल्झिएर अथवा केही सामान्यतया हिजो यो थियो आज यहाँ आइपुग्यो भनेर मात्रै यसको सफलताको मूल्याङ्कन गर्ने त्यो मानसिकताबाट माथि उठेर असाधारण मेहनत, असाधारण परिश्रम र असाधारण उपलब्धि प्राप्त गर्ने हिसाबले यहाँहरू अगाडि बढ्नुहोस् भनेर ब्याङ्कको सञ्चालक समिति र ब्याङ्कको नेतृत्वलाई म आग्रह गर्न चाहन्छु, व्यवस्थापनको नेतृत्वलाई म आग्रह गर्न चाहन्छु। सँगसँगै म यस अवसरमा के कुरा राख्न चाहन्छु भने ब्याङ्कको प्रगति सञ्चालक समितिको भूमिकामा मात्रै भर पर्दैन, उच्च व्यवस्थापनको उच्च नेतृत्वसँग मात्रै भर पर्दैन, तमाम ब्याङ्कका कर्मचारी साथीहरूको चाहिँ मेहनतमा पनि भर पर्छ। त्यसकारण म चाहन्छु व्यवस्थापन समिति, यो ब्याङ्कको उच्च नेतृत्व र सँगसँगै सबै कर्मचारी साथीहरूका बिचमा जीवन्त र घनिष्ठ सम्बन्ध होस्। सबैको साझा उद्देश्य ब्याङ्कको उन्नति र प्रगति सबैको साझा उद्देश्य होस्। त्यसका निम्ति यहाँहरूले मिलेर काम गर्नुहोस् भनेर म अपेक्षा गर्न चाहन्छु। र सबै कर्मचारी साथीहरूलाई मेरो विशेष आग्रह छ, यहाँहरूले स्वाभाविक रूपमा वृत्ति विकास, व्यक्तित्व विकासको अपेक्षा गर्नुहुन्छ, त्यसलाई म नितान्त स्वाभाविक मान्दछु। यहाँहरूले व्यक्तित्व विकासको अवसर पाउनुपर्छ, यहाँहरूको वृत्ति विकास हुँदै जानुपर्छ। त्यसका निम्ति म दिलैदेखि सहमति जनाउन चाहन्छु। तर सँगसँगै यहाँहरूका निमित्त पहिलो प्राथमिकता ब्याङ्क हो, ब्याङ्कको प्रगति हो, ब्याङ्कको प्रतिष्ठा हो। ब्याङ्कले प्रगति गर्न सक्यो, ब्याङ्कले प्रतिष्ठा आर्जन गर्न सक्यो भने स्वाभाविक रूपमा यहाँहरूको व्यक्तित्व निर्माण र यहाँहरूको वृत्ति विकासका निम्ति अनुकूल आधार तयार हुन्छ भन्ने यो सच्चाइलाई हृदयङ्गम गर्दै पहिलो प्राथमिकतामा ब्याङ्कको प्रगति र दोस्रो प्राथमिकतामा आफ्नो व्यक्तित्व र वृत्ति विकासलाई राखेर अगाडि बढ्नका लागि सबै कर्मचारी साथीहरूलाई पनि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। मलाई राम्रोसँग थाहा छ, ट्रेड युनियन यो चाहिँ ब्याङ्कसँग सम्बद्ध ट्रेड युनियन अभियानमा जुट्नुभएका साथीहरूले विभिन्न प्रकारका अपेक्षाहरू, मागहरू राखिरहनु भएको छ। ब्याङ्कको व्यवस्थापनले ती मागहरूलाई सिफारिसका रूपमा अर्थ मन्त्रालय समक्ष पठाएको पनि छ। म यहाँलाई जानकारी दिन चाहन्छु, अर्थ मन्त्रालय परिस्थितिको सापेक्षतामा यहाँहरूका मागहरूलाई सुन्ने र सम्बोधन गर्ने मानसिकतामा छ। परिस्थितिको सापेक्षतामा यहाँहरूका मागहरूलाई सुन्ने र सम्बोधन गर्ने मानसिकतामा छ। म यहाँलाई निराश नहुने गरी, अर्थात् यहाँलाई काममा अगाडि बढ्नका निम्ति प्रेरणा मिल्ने गरी, प्रोत्साहन मिल्ने गरिकन यहाँहरूका मागलाई सम्बोधन गर्न चाहन्छु। त्यसै गरी म यहाँहरूबाट यो पनि चाहन्छु कि यहाँले जुन ढङ्गले आफ्ना जिम्मेवारीहरू निर्वाह गर्दै हुनुहुन्छ, कर्तव्य निर्वाह गर्दै हुनुहुन्छ, त्यो कर्तव्य निर्वाहका सिलसिलामा पनि यहाँहरू अझ उत्कृष्ट भइदिनुहोस् भनेर पनि म अपेक्षा गर्न चाहन्छु। र यो यति कुरा राखिसकेपछि मैले एउटा चाहिँ यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भन्दा, स्वाभाविक रूपमा हामीले हाम्रो मुलुकको अर्थतन्त्र एउटा दबावमा च्यापमा रहँदै केही समय अगाडिदेखि दबावमा च्यापमा रहँदै आएको छ र हामीले अर्थतन्त्रका समस्याहरूलाई चिन्दै चिर्दै समाधान गर्दै अगाडि बढ्ने कोसिस गर्दैछौँ र क्रमशः क्रमशः हामीले यस दिशामा सफलता पनि प्राप्त गरेका छौँ। हामी अहिले प्राप्त भएको सफलतामा चित्त बुझाएर बस्ने पक्षमा छैनौँ। अरू थप सफलता, अरू थप उपलब्धि साँच्चै नै समग्र अर्थतन्त्रलाई गतिशील बनाउने, चलायमान बनाउने, उत्पादन उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सृजना गर्ने र सबल राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने यस अभियानमा हामी तीव्र गतिमा, द्रुत गतिमा अगाडि बढ्न चाहन्छौँ। त्यस दिशामा प्रभावकारी पहलकदमी लिन चाहन्छौँ, प्रभावकारी कामहरू गर्न चाहन्छौँ, तदनुकूलका परिणामहरू प्रकाशित गर्दै अगाडि बढ्न चाहन्छौँ। यस निमित्त स्वाभाविक रूपमा ब्याङ्कहरूको, त्यसमा पनि 60 वर्ष लामो इतिहास बोकेको यो राष्ट्रिय वाणिज्य ब्याङ्कको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। त्यस कारणले म राष्ट्रिय वाणिज्य ब्याङ्क परिवारलाई के आग्रह गर्न चाहन्छु भने, अहिले यहाँले भनिरहनु भएको छ तरलता विस्तार भइरहेको अवस्था छ। यो तरलतालाई उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सृजना यसका निमित्त कसरी सदुपयोग गर्ने, यसतर्फ पनि यहाँले सिरियसली सोच्नुहोस्, प्लानिङ गर्नुहोस् र त्यसका निम्ति प्रभावकारी पहलकदमी लिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र म यहाँसँग के आग्रह गर्न चाहन्छु भने, सरकारले, अहिलेको सरकार, यो सरकारले यो कुनै औसत काम गरेर एउटा सरकारको सूचीमा अर्को एउटा सरकार भएर दिन बिताउने पक्षमा यो सरकार छैन। हामीसँग सङ्ग्रहित समस्याको निकै लामो चाङ छ, निकै ठुलो चाङ छ। यी समस्याहरूलाई हामी एक एक गरेर पन्छाउँदै जान चाहन्छौँ र साँच्चै नै छोटो अवधिमा दूरगामी महत्त्वका उपलब्धिहरू आर्जन गर्न चाहन्छौँ। विशेष गरी अर्थतन्त्रका क्षेत्रमा जस्ता समस्याहरू छन् ती समस्याहरूलाई प्रभावकारी ढङ्गले सम्बोधन गर्न र समाधान गर्न चाहन्छौँ। यस हिसाबले यहाँले देखिरहनु भएको छ, सरकार सरकारका रूपमा दिन गनेर बस्ने होइन, परिणाममुखी ढङ्गले काम गर्न चाहन्छ भन्ने कुरा सरकारका पछिल्ला काम कारवाही र निर्णयहरूले पनि त्यो जनाइरहेको छ। म यहाँहरूका सामनेमा बताउन चाहन्छु, हामीले यसबिचमा 29वटा ऐनहरूमा संशोधन गरे, अध्यादेशका माध्यमबाट संशोधन गरेका छौँ र ती अध्यादेशहरू सदन सुरु भएको पहिलो दिन नै सदन समक्ष प्रस्तुत हुँदैछन् र 60 दिनभित्र ती अध्यादेशहरू संसदबाट अनुमोदित हुनेछन् वा प्रतिस्थापन विधेयकका माध्यमबाट ती अध्यादेशहरू अनुमोदित हुनेछन् भन्ने हामीले अपेक्षा राखेका छौँ। यसको तात्पर्य के भने, हामीसँग यदि समय हुन्थ्यो भने, लामो समय एउटाबाट गुज्रिने त्यो खालको सुविधा हुन्थ्यो भने सायद हामी योभन्दा फरक तरिकाले जान सक्थ्यौँ होला। तर हामीसँग जुन प्रकारको समयको चाप छ, त्यो समयको चापलाई ख्याल गरेर जसरी मानिसहरूमा विगतमा निराशा सृजना भयो, त्यो निराशालाई आशामा बदल्नका लागि र देशभित्र भविष्य छ भनेर देशभित्री देशको भविष्य खोज्ने, देशभित्र समाजको भविष्य खोज्ने र आफ्नो भविष्य खोज्ने त्यस खालको अनुकूल परिस्थिति निर्माण गर्नका लागि सरकारले यस प्रकारका ऐनहरूमा चाहिँ संशोधन गर्ने अध्यादेश अघि सार्ने निर्णय गरेको हो भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। र अध्यादेशका माध्यमबाट हामीले केही महत्त्वपूर्ण कामहरू गर्न चाहेका छौँ। खास गरी सेवा प्रवाह, गुणस्तरीय सेवा प्रवाह र सुशासनमा उल्लेखनीय प्रगति गर्न चाहेका छौँ र सँगसँगै सुशासनको प्रश्नमा प्रगति गर्न चाहेका छौँ र लगानी र खास गरी विदेशी लगानी लगायत यो लगानी अभिवृद्धि गर्ने र उत्पादन वृद्धि गर्ने, रोजगारी सृजना गर्ने यस क्षेत्रमा उल्लेखनीय प्रगति गर्न चाहेका छौँ। त्यस हिसाबले हामीले यी अध्यादेश ल्याएका छौँ। अध्यादेशसँगै अब अध्यादेशले माग गर्ने यो चाहिँ खास गरिकन नियमावली निर्देशिकाहरू पनि अब अविलम्ब हामी निर्माण गर्नेछौँ र यी अध्यादेशहरूलाई चाहिँ कार्यान्वयनमा यो आइ नै सकेको छ, तिनीहरूको कार्यान्वयनका निम्ति आवश्यक अन्य उपकरणहरूको प्रबन्ध पनि हामीले तुरुन्त गर्नेछौँ र यसरी तीव्र गतिमा सरकार अगाडि बढ्न चाहन्छ भन्ने कुरा यसले बताउँछ।
यस अर्थमा म राष्ट्रिय वाणिज्य बैंकको नेतृत्वलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु, साथीहरू, तपाईहरुले एउटा औसत अवस्थामा जुन खालको काम गरिन्छ त्यो औसत अवस्थाको अभ्यासमा आफूलाई सीमित नगर्नुहोला। तपाईहरुले एक्स्ट्रा एभोभ कामहरू गर्नुहोला, अतिरिक्त कामहरू गर्नुहोला र त्यस स्तरका परिणामहरू प्रकाशित गर्ने प्रयास गर्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। र राष्ट्रिय वाणिज्य बैंकको यो भूमिका, यो अपेक्षित भूमिकाका निमित्त बैंकको नेतृत्व, बैंकको व्यवस्थापन र समस्त कर्मचारी साथीहरूको बीचमा आपसमा घनिष्ठ र जीवन्त सम्बन्ध पनि हुनेछ यस उद्देश्यका निम्ति भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। यिनै भनाइहरूको साथमा फेरि राष्ट्रिय वाणिज्य बैंकको निरन्तर र उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्दै यो बैंकसँग जोडिनुभएका सबै साथीहरूको व्यक्तिगत रूपमा पनि सबै साथीहरूको उन्नति र प्रगतिको लागि समेत शुभकामना व्यक्त गर्दै मैले आफ्नो भनाइ अन्त्य गर्छु र यस कार्यक्रमबाट पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।